दर्शकबिन, कार्यक्रम नेपाली मनको आवाजमा म हार्दिक स्वागत गर्दछु। नेपाली गजलको उन्नयन, विकास र उत्थानमा समर्पित यो कार्यक्रम नितान्त गजल वाचन गर्ने कार्यक्रम हो। यो कार्यक्रममा तपाईँ आफू पनि प्रत्यक्ष सहभागी हुन सक्नुहुन्छ। यस कार्यक्रममा मैले 5वटा गजलहरू दैनिक रूपमा वाचन गर्नेछु। नेपाली गजल जसले जीवन बोकेका हुन्छन्, जसले जीवन एउटा मार्गमा अगाडि टोर्याउनका निमित्त आफ्नो जीवनका भोगाई, आफ्नो जीवन, आफ्नो मन, आफ्नो चाहिँ कर्म, जसले चाहिँ नि शब्दहरू उनेर एक सुन्दर गजलको सृजना गर्नुहुन्छ, म त्यस्ता सर्जकहरूलाई यो कार्यक्रममा स्थान दिने गर्दछु। कार्यक्रमको प्रारम्भमा भोजपुरका गजलकार दिलीप राई अन्जान कान्छाको गजललाई जोड्ने अनुमति चाहन्छु। दिलीपजी लेख्नुहुन्छ, आज दिन त उनीसँगै बस्न पाए हुन्थ्यो, आज दिन त उनीसँगै बस्न पाए हुन्थ्यो, च्याप्प समय अङ्गालोमा कस्न पाए हुन्थ्यो, आज दिन त उनीसँगै बस्न पाए हुन्थ्यो, हृदयको कुना कुना गरी जादु तुना, हृदयको कुना कुना गरी जादु तुना, नसा नसा चाली भित्रै बस्न पाए हुन्थ्यो, च्याप्प समय अङ्गालोमा कस्न पाए हुन्थ्यो, वर्षा याममा वर्षिदिने दर्के झरी जस्तै, वर्षा याममा वर्षिदिने दर्के झरी जस्तै, तिम्रो नै त्यो जवानीमा खस्न पाए हुन्थ्यो, नसा नसा जालीभित्रै बस्न पाए हुन्थ्यो, गुम्सिएका मनका कुरा साटा साट गर्दै, गुम्सिएका मनका कुरा साटा साट गर्दै, एकान्तमा साँपले झैँ डस्न पाए हुन्थ्यो, तिम्रो नै त्यो जीवनीमा खस्न पाए हुन्थ्यो, काउ कुती लगाएर माया माया जगाएर, काउ कुती लगाएर माया माया जगाएर, तिम्रै माया जालभित्र फस्न पाए हुन्थ्यो, एकान्तमा साँपले झैँ डस्न पाए हुन्थ्यो, तिम्रै माया जालभित्र फस्न पाए हुन्थ्यो। दर्शकबिन, तिम्रै माया जालभित्र फस्न पाए हुन्थ्यो, एकान्तमा साँपले झैँ डस्न पाए हुन्थ्यो। प्रेमका कुरा गजलले बोलिरहेको थियो। एकजना प्रेमीले आफ्नो प्रेमिकालाई अथवा आफ्नो कुनै एक प्रेमिकाले आफ्नो प्रेमीलाई एकान्तमा भेटिन् भने उनी बिस्तारै खोल्न थाल्छिन्, प्रेमी बिस्तारै खोल्न थाल्छन् र एक अर्काले आफ्ना मनका कुराहरू ढुक्क भएर मनैदेखि भित्रैदेखि उनीहरूले चाहिँ आफ्नो भावना सेयर गर्न थाल्छन्, बाँड्न थाल्छन्। त्यस्तै प्रकारको भाव झल्किने एउटा गजल मैले कार्यक्रममा प्रस्तुत गरिसकेको छु। कार्यक्रम नेपाली मनको आवाज हेर्दै हुनुहुन्छ, म हुँ भीम र गजल वाचनको सिलसिला जारी छ। म अर्को एउटा गजल वाचन गर्छु। अबको क्रममा वियोगी काइला दमक झापाका गजलकार हुनुहुन्छ। म उहाँको गजललाई वाचन गर्ने अनुमति चाहन्छु। चौबन्दीको चोली लाउँदा कस्ती राम्री टल्किएर, चौबन्दीको चोली लाउँदा कस्ती राम्री टल्किएर, शेरबन्दी नागे फुली लाई हेर्छ ढल्किएर, चौबन्दी चोली लाउँदा कस्ती राम्री टल्किएर, उनको आँचल वरिपरि बुट्टे फुल सुनाखरे, उनको आँचल वरिपरि बुट्टे फुल सुनाखरे, जुनकिरी झैँ ज्योति बाली सुहाएकी झल्किएर, शेरबन्दी नागे फुली लाई हेर्ছি ढल्किएर, छेउ परी हाँसेपछि धड्कन बढ्यो मुटुभित्र, छेउ परी हाँसेपछि धड्कन बढ्यो मुटुभित्र, अङ्गालोमा बाँधो लाग्यो बातै बातमा पल्किएर, जुनकिरी झैँ ज्योति बाली सुहाएकी झल्किएर, आँखाभित्र राखे पनि नबिजाउने झैँ लाग्यो, आँखाभित्र राखे पनि नबिजाउने झैँ लाग्यो, झरी उता राखेपछि आँखाबाटै छल्किएर, अङ्गालोमा बाँधो लाग्यो बातै बातमा पल्किएर।
झरी उता राखेपछि आँखाबाटै छल्किएर अभागीको रुखो जीवन कहाँ भाग्य फुल्छ र, अभागीको रुखो जीवन कहाँ भाग्य फुल्छ र, चल्दा चल्दै पाइलाहरू रोकिएर अल्झिएर, झरी उता राखेपछि आँखाबाटै छचल्किएर, चल्दा चल्दै पाइलाहरू रोकिएछन् अल्झिएर, चल्दा चल्दै पाइलाहरू रोकिएछन् अल्झिएर। दर्शकबिन, प्रेमको यात्रामा एकलव्य बनेर हिँडेका जोडीहरू प्रायसै भन्छन् प्रेम अन्धो हुन्छ भनेर हामीले पढ्दै आयौँ। प्रेममा कुनै प्रकारको छेकबार हुँदैन, त्यसका कुनै दीवारहरू हुँदैनन्, त्यसका कुनै पर्खालहरू हुँदैनन् र त्यसका कुनै सीमाहरू हुँदैनन् भनेर हामीले निकै लामो समयदेखि भन्दै आइरहेका छौँ। र प्रस्तुत गजलले पनि त्यही भनिरहेको थियो, प्रेम अनन्त चलिरहन्छ, प्रेम निराकार अगाडि चलिरहन्छ, यसमा कुनै वर्ग हुँदैन, यसमा कुनै जात हुँदैन, यसको कुनै सीमा हुँदैन, यसको कुनै बाउन्ड्री दायरा हुँदैन। यो प्रेम नितान्त प्रेममा हराउँदै यो अगाडि बढ्ने चिज हो र विश्वास यसमा सबैभन्दा ठुलो कुरा हुन्छ। कार्यक्रम नेपाली मनको आवाज हेर्दै हुनुहुन्छ र मैले गजल सुनाइरहेको छु। मेरो कथा के सुन्यौ र भन्यौ मलाई तिम्रो पीर लाग्छ। म अर्को गजल सुनाउँदैछु। मेरो कथा के सुन्यौ र भन्यौ मलाई तिम्रो पीर लाग्छ। मनमा खै के कुन्यौ र भन्यौ मलाई तिम्रो पीर लाग्छ। मेरो कथा के सुन्यौ र भन्यौ मलाई तिम्रो पीर लाग्छ। बिना सङ्कोच पात झार्ने पिपलको रुख जस्तै तिमी, बिना सङ्कोच पात झार्ने पिपलको रुख जस्तै तिमी, पात मलाई चुन्यौ र भन्यौ मलाई तिम्रो पीर लाग्छ। मनमा खै के गुन्यौ र भन्यौ मलाई तिम्रो पीर लाग्छ। बेग्ला बेग्लै बाँचेर हामी के किरण हाँस्न सक्छ ठान्छौ, खुसीको मूल थुन्यौ र भन्यौ मलाई तिम्रो पीर लाग्छ। समाको हात छोड्यौ र भन्यौ मलाई तिम्रो पीर लाग्छ। खुसीको मूल थुन्यौ र भन्यौ मलाई तिम्रो पीर लाग्छ। दर्शकबिन, कहिलेकाहीँ पीर लाग्छ, कहिलेकाहीँ कुनै कुरा सम्झँदा पीर लाग्छ, कहिलेकाहीँ कुनै क्षण सम्झँदा पीर लाग्छ, कहिलेकाहीँ कुनै पल सम्झँदा पीर लाग्छ। जीवन भोग्ने क्रममा, जीवन जिउने क्रममा, जीवन व्यतीत गर्ने क्रममा थुप्रै त्यस्ता आरोह र अवरोहहरू हुन्छन् जो सम्झँदा पीर लाग्छ। गजलले यही भनिरहेको थियो, खुसीको मूल थुन्यो र भन्यो मलाई तिम्रो पीर लाग्छ। कहिलेकाहीँ मुखमा राम राम बगलीमा छुरा भन्छन् नि, त्यस्तै हुन्छ जिन्दगीमा। गजलले यस्तै यस्तै भाव बोलिरहेको थियो। कार्यक्रम नेपाली मनको आवाज हेर्दै हुनुहुन्छ, म गजल वाचन गरिरहेको छु। अर्को एकजना गजलकारको गजल मसँग छ, गणेश कार्की हुनुहुन्छ। म गजल सुरु गरौँ। तिमी जुन झैँ छँदैछौ म दाग भएर बाँचुला। प्रेममा त्याग हुन्छ, समर्पण हुन्छ र विश्वास हुन्छ। गजलले त्यही भन्दैछ, तिमी जुन झैँ छँदैछौ र म दाग भएरै बाँचुला। तिमी बेल लट र म काग भएरै बाँचुला। तिमी जुन झैँ छँदैछौ म दाग भएरै बाँचुला। डसेर घाउ दियौ माया होला भनी सम्झिरहे, डसेर घाउ दियौ माया होला भनी सम्झिरहे, भन्छौ अहिले तिमीले डस्यौ लौ नाग भएरै बाँचुला। तिमी बेल लट र म काग भएरै बाँचुला। आँखामा राखेको थिएँ अहिले मात्र आँसु बाँकी, हो आँखामा राखेको थिएँ अहिले मात्र आँसु बाँकी, अझै ठान्छौ म बिजाएँ लौ राग भएरै बाँचुला। तिमी बेल लट र म काग भएरै बाँचुला। तिमीले जोड्यौ अन्तै नाता, तिमी दुई म एक।
तिमीले जोड्यौ अन्त्य नाता, तिमी दुई म एक, गुणा होस् खुसी तिम्रो, म भाग भएरै बाँचुला। अझै ठान्छौ म बिजाए, लौ राग भएरै बाँचुला। गुणा होस् खुसी तिम्रो, म भाग भएरै बाँचुला। तिमी लटरम्म भेल, म काग भएरै बाँचुला। दर्शकबिन, निराशाको कुरा थियो, कसैलाई गरेको विश्वास अन्त्यमा गएर टुटेको कुरा थियो। गजलको भाव मैले भन्दा धेरै तपाईँले बुझ्नुहुन्छ, मलाई थाहा छ। फेरि पनि म गजललाई अझै नजिकबाट चिन्ने कोसिस गरिरहेको छु। जीवनहरू ओकल्छन् गजलले, जीवनहरू बताउँछन् गजलले, र जीवनहरू बोकेर हिँड्छन् गजलले। त्यसकारण पनि साहित्यको यो एक अब्बल विधाका रूपमा विकसित भइरहेको छ। हामी थुप्रै गजलहरू गीतका रूपमा गाइएका पनि सुन्ने गर्छौँ। ती आफैमा सुन्दर, ती आफैमा लयात्मक र ती आफैमा मन छुने हुन्छन्। त्यसकारण गजलको गुण म एक साधारण मान्छेले अवश्य पनि गाउन सक्दिनँ, त्यो अन्याय हुन्छ। तसर्थ म धेरै नबोली अब अन्तिम एउटा गजल पढ्छु। गोपाल खनाल, नुवाकोट, तारकेश्वर गाउँपालिका, वडा नम्बर 1, दाङ सिंहका गजलकार हुनुहुन्छ। अचेल तिम्रो यादले दिगदार बनाएको छ। मैले पटक पटक भन्ने गरेको छु, निराशा पनि हुन्छ, आशा पनि हुन्छ, विश्वास पनि हुन्छ र प्रेम पनि हुन्छ। गजलमा सब थोक पाइन्छ। अचेल तिम्रो यादले दिगदार बनाएको छ, यहाँ कसैले मायालाई व्यापार बनाएको छ। अचेल तिम्रो यादले दिगदार बनाएको छ। मान्छेले जे कुराको जति नै घमण्ड गरोस्, हो मान्छेले जे कुराको जति नै घमण्ड गरोस्, आज जीवाणुले विश्व हाहाकार बनाएको छ, यहाँ कसैले मायालाई व्यापार बनाएको छ। मर्दा केही लानु छैन भन्ने बुझेर पनि, मर्दा केही लानु छैन भन्ने बुझेर पनि पीडालाई कमाउने आधार बनाएको छ, यहाँ कसैले मायालाई व्यापार बनाएको छ। नुन महँगिदाको पीडा उसले के बुझोस्, नुन महँगिदाको पीडा उसले के बुझोस्, महँगो सुन किनेर जसले हार बनाएको छ, पीडालाई कमाउने आधार बनाएको छ। तबसम्म यस्ता महामारी आइरहनेछन्, तबसम्म यस्ता महामारी आइरहनेछन्। हेर्नुहोस्, मान्छेले हिंसात्मक विचार बनाएको छ, महँगो सुन किनेर जसले हार बनाएको छ। हेर्नुहोस्, मान्छेले हिंसात्मक विचार बनाएको छ, या कसैले मायालाई व्यापार बनाएको छ। दर्शकबिन, व्यक्ति फरक हुन सक्छन्, प्रवृत्ति एकै हुन सक्छ। व्यक्ति फेरिन सक्छन्, प्रवृत्ति नफेरिन सक्छन्। व्यक्तिका चरित्र, व्यक्तिका जीवनशैलीहरू र व्यक्तिका व्यवहार व्यक्ति पछि फरक हुन सक्छन्। त्यसकारण पनि आज विश्व कोरोना भाइरसका कारण आतताई बनेको छ, रोइरहेको छ, चिन्तित बनेको छ, एउटा भुमरीमा रुमलिएको छ। म कामना गर्छु कोरोना भाइरसलाई जित्ने शक्ति सम्पूर्ण मानव जातिलाई मिल्नेछ। तपाईँ, म र हामी सबै एकाकार भएर यो जन्जिरलाई तोडेर अगाडि बढ्न सक्नेछौँ। नेपाली मनको आवाज यही कामना गर्छ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद छ। आज मैले जसको गजल वाचन गरेँ, गजल स्रष्टाको थप उन्नयन र विकासको कामना गर्छु। सागरजीले प्राविधिक सहयोग गर्नुभएको छ, म उहाँप्रति पनि आभारी छु र कार्यक्रमको नयाँ श्रृङ्खलामा फेरि भेट्ने बाचासहित म भीम आजको यो श्रृङ्खलाबाट छुट्टिन्छु। केही गजलहरू वाचन गर्ने क्रममा कमजोरी भएको छ, केही कुरा मिलेको छैन, मलाई थाहा छ, तर केही प्राविधिक कमजोरीहरू छन्। म त्यो विषयलाई आत्मआलोचना गर्दै, आत्मसात गर्दै र आगामी दिनमा सुधार्ने त्यो प्रतिज्ञा जाहेर गर्दै आजको यो श्रृङ्खलाबाट छुट्टिन्छु। बिदा पाउँ। नमस्ते। नेपाली गजल, नेपाली मन, नेपाली जीवन र नेपाली माटोसँग सदैव घुलिरहोस्। नेपाली माटोलाई नेपाली गजलको विश्वास अझ बढ्दै जाओस् कामना गर्छु। नमस्ते।